नमस्कार। आज हामी आर्थिक वर्ष २०१८/८२ को अन्तिम कारोबार दिनको कुरा गर्दैछौँ। त्यो दिन नेपाली शेयर बजार मतलब नेप्से कस्तो रह्यो त? यसैबारे एउटा समाचारमा आधारित रहेर अलिकति गहिरिएर हेरौँ न।
हजुर, एकदम। र त्यो अन्तिम दिन समग्रमा हेर्दा बजारको लागि राम्रै, अझ भनौँ उत्साहजनक नै रह्यो। अघिल्लो दिनको जुन वृद्धि थियो नि, त्यसलाई नै निरन्तरता दिएर नेप्से परिसूचक राम्रै अङ्कले बढेर बन्द भयो।
हो, राम्रै भन्नु पर्यो। त्यसो भए आज हामी यही समाचारको आधारमा के के मुख्य कुराहरू भए त, जस्तो परिसूचक कति बढ्यो हैन, कारोबार रकमको अवस्था के रह्यो, कुन कम्पनी कुन क्षेत्र चाहिँ अलि चम्किए र यी कुराहरूले के संकेत गर्छन् भनेर अलिकति केलाउने प्रयास गरौँला।
हुन्छ, सुरु गरौँ परिसूचकबाटै। समाचारमा के छ भने त्यो दिन नेप्से परिसूचक 34.61 अङ्कले बढेर 2794.78 बिन्दुमा पुगेर बन्द भयो।
2794.78, यो त खै आफैमा राम्रो स्तर हो नि हैन र? समाचारमा त झन्डै ४.५ महिना यताकै उच्च बन्द बिन्दु पनि भनेको छ। मतलब गत फागुन 22 पछि पहिलो पटक बजार यो लेभलमा पुगेको।
बिल्कुल। यो ४.५ महिना यताकै उच्च बिन्दु मात्रै होइन, यसले बजारले एउटा मनोवैज्ञानिक तह पार गरेको जस्तो पनि देखाउँछ। समाचारले पनि लगानीकर्ता अलि सक्रिय भएको संकेत गर्यो भनेको छ। मुख्य परिसूचक मात्रै होइन नि, फेरि त्यो क वर्गका कम्पनीहरूको कारोबार हेर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.86 अङ्कले बढेको छ अनि फ्लोट र सेन्सिटिभ फ्लोट पनि क्रमशः 2.86 र 2.82 अङ्कले माथि लागे।
परिसूचक त बढ्यो, तर कारोबार रकम पनि त निकै उल्लेख्य देखियो नि। 14 अर्ब 3 करोड 48 लाख रुपैयाँ भन्दा बढीको कारोबार। 14 अर्ब, यो त साँच्चै ठूलो फड्को हो। के यो रकम पनि त्यत्तिकै महत्त्वपूर्ण हो त?
हो नि, यो रकम पनि परिसूचक जस्तै करिब ४.५ महिना यताकै सबैभन्दा धेरै हो। गत फागुन 19 गते 14 अर्ब 28 करोड जतिको कारोबार भएको रहेछ। त्यसपछि एकै दिन यति धेरै रकमको सेयर किनबेच भएको थिएन। समाचारले यसलाई बजारमा लगानीकर्ताको मतलब सहभागिता र आत्मविश्वास बढेको रूपमा लिएको छ।
ए ल, यस्तो उच्च कारोबार र सूचक वृद्धिको दिनमा कुन कुन कम्पनीहरू चाहिँ खास देखिए त मूल्य बढ्ने हिसाबले?
मूल्य सबैभन्दा धेरै बढ्नेमा चाहिँ दुईटा कम्पनी देखियो। एउटा केबिएल डिबेन्चर 2090, यो त ऋणपत्र भइहाल्यो, अनि अर्को थ्री स्टार हाइड्रो पावर। दुवैको मूल्य ठिक 10%ले बढेको देखिन्छ, सर्किटै लाग्यो होला।
10%ले। ए, अरू पनि थिए कि उल्लेख्य रूपमा बढ्नेमा?
थिए नि, Green Development Bank, NIBL Stable Fund अनि अप्पर हेवाखोला हाइड्रो पावर। यिनीहरूको सेयर मूल्य पनि करिब 8.5%ले बढेको पाइयो। अर्कोतिर हेर्ने हो भने सबैभन्दा धेरै घट्नेमा चाहिँ माईखोला हाइड्रो पावर पर्यो। त्यसको मूल्य 7.87%ले तल झरेछ।
ए, अब समग्र कारोबार रकम यति धेरै हुँदा कुन कम्पनीमा लगानीकर्ताको आकर्षण बढी देखियो त? कारोबार रकमको आधारमा, मतलब टर्नओभरमा?
टर्नओभरमा चाहिँ समाचार अनुसार बुटवल पावर कम्पनी सबैभन्दा अगाडि आयो। बीपीसीको एक्लै 61 करोड 87 लाख रुपियाँ बराबरको सेयर किनबेच भएछ।
61 करोड एउटैको?
हजुर। त्यसपछि राधी विद्युत कम्पनीको पनि राम्रो भयो, 56.5 करोड रुपियाँभन्दा माथिको, अनि सानीमा my hydro पावरको झन्डै 40 करोड रुपियाँको कारोबार भयो।
ल, कम्पनीहरूको कुरा त भयो, अब क्षेत्रगत रूपमा सेक्टर वाइज हेर्दा कस्तो देखियो त बजारको अवस्था?
क्षेत्रगत प्रदर्शन पनि निकै सकारात्मक नै रह्यो। कारोबारमा आएका 13वटा उपसमूह थिए, त्यसमध्ये 12वटाको परिसूचक बढेको छ। एउटा मात्रै, त्यो पनि एकदम सामान्य अङ्कले घटेको देखियो।
12वटा बढ्नु भनेपछि त बजारमा लगभग सबैतिर हरियाई छायो भन्नु पर्यो। खरिद चाप चौतर्फी जस्तो देखियो। सबैभन्दा बढी चम्किने क्षेत्र कुन रह्यो त?
सबैभन्दा धेरै बढ्नेमा चाहिँ विकास बैंक उपसमूह देखियो। त्यसको परिसूचक 3.86%ले बढ्यो। यसबाहेक ब्याङ्किङ, जलविद्युत उत्पादन तथा प्रशोधन, लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बीमा, यिनीहरूको परिसूचक पनि 1%भन्दा बढीले नै उकालो लाग्यो।
अनि घट्ने एउटा मात्रै कुन थियो?
घट्नेमा केवल व्यापार उपसमूह थियो, त्यो पनि एकदमै थोरैले मात्रै।
ए, ठिक छ।
त्यसो भए यो समाचारलाई सरसर्ती हेर्दा के देखियो भने आर्थिक वर्ष 2078/८२ को अन्तिम दिन नेप्सेका लागि निकै राम्रो रह्यो भन्नु पर्यो। परिसूचक ४.५ महिना यताकै उच्च बिन्दुमा पुग्यो, कारोबार रकम पनि उस्तै सोही अवधिको उच्च रह्यो, अधिकांश क्षेत्रहरू हरियो भए र केही निश्चित कम्पनीहरूमा लगानीकर्ताको विशेष आकर्षण देखियो।
हो, एकदम। र आर्थिक वर्षको ठिक अन्त्यमा देखिएको यो बलियो प्रदर्शनले, मतलब उच्च परिसूचक र यति ठूलो कारोबार रकमले एउटा स्वाभाविक जिज्ञासा पनि उब्जाउँछ के यो नयाँ आर्थिक वर्षको सुरुवातमा पनि बजार सहभागीहरू यही लय कायम रहने अपेक्षामा छन् वा यो अन्तिम दिनको उत्साह मात्रै कुनै विशेष कारणको प्रतिक्रिया थियो कि? अब खै आगामी दिनहरूले यसको केही संकेत त अवश्य दिनेछन्।
हो नि, त्यो हेर्न रोचक हुनेछ। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।